काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले वडा स्तरमा रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रका प्रतिनिधिहरू तथा स्वास्थ्यकर्मीहरूलाई डेंगु रोग सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। वर्षायामको सुरुवातीसँगै लामखुट्टेको टोकाइबाट फैलिने डेंगुको जोखिमलाई न्यूनीकरण गर्न र वडा स्तरमै समुदायका प्रत्येक नागरिकहरूलाई जागरुक बनाउने उद्देश्यले कार्यक्रम गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले स्वास्थ्यकर्मीहरूले डेंगुबारे सबै ठाउँमा सन्देश प्रवाह गर्न आवश्यक रहेको र यसले जनस्वास्थ्य संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
हामीले गरेको काम तपाईँले आफ्नो सोसियल मिडिया छ, पर्सनल सोसियल मिडिया छ, हाम्रा कार्यालयको सोसियल मिडिया छ, पालिकाको सोसियल मिडिया छ, सामाजिक मिडिया, आफ्नो सम्भवको नेटवर्कमा त्यो मेसेज दिनु पऱ्यो क्या। यो काम पनि त्यस्तै खालको काम हो। म प्रशासनिक मान्छेले बुझ्ने कुरा चाहिँ, अन्त म त्यस्तो प्राविधिक मान्छे पनि होइन, स्वास्थ्यकर्मी पनि होइन, तथापि यो कुरा चाहिँ मान्छेको जनचेतना दिनुपर्ने विषय हो। तपाईँले गरेको सानो प्रयास पनि तपाईँले उजागर गर्नुभयो, मिडियामा ल्याउनु भयो भनेदेखि यो महानगरपालिकाले त्यो गरेर देखिन्छ, त्यो तपाईँले गरेर देखिँदैन, त्यो महानगरपालिका सिङ्गो महानगरपालिकाले यो काम गर्यो भने देखिन्छ। तपाईँको एउटा व्यक्तिको इफोर्ट चाहिँ सिङ्गो चाहिँ संस्थाको इफोर्ट हुन्छ त्यो, होइन। त्यस कारणले गर्दाखेरि तपाईँले गरेको कामलाई आफूले चाहिँ विभिन्न माध्यमबाट चाहिँ प्रचार प्रसार गर्ने, त्यसले मानिसहरूलाई जनचेतना दिने, त्यसले मान्छेलाई अवेरनेस कुरा गर्ने कुराहरू पनि ल्याउँछ। एक्लै गरेर सम्भव पनि हुन्न, त्यो अवेरनेसको माध्यमबाट गरियो सम्भव हुने कुरा हो। त्यस कारण मान्छेहरू हामीले एक्लैले गर्नुभन्दा पनि यसलाई अवेरनेस कसरी ल्याउन सकिन्छ, त्यो कुरा चाहिँ कसरी सामाजिक सञ्जाल विभिन्न माध्यमहरूबाट चाहिँ ल्याउन सकिन्छ भन्ने कुराको अवेरनेस दिनुपर्ने कार्यक्रम हो।
तालिममा स्वास्थ्य विज्ञ प्रशिक्षकहरूले डेंगु रोगको रोकथाम, नियन्त्रण तथा नेपालमा यसको वर्तमान अवस्था लगायतका विविध विषयहरूमा विस्तृत रूपमा प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षकहरूले लामखुट्टेको वासस्थान खोजेर नष्ट गर्ने अभियानलाई प्रभावकारी बनाउने र व्यक्तिगत सुरक्षाका उपायहरू अपनाउने विषयमा जोड दिनुभएको थियो।
निगरानी तथा अनुगमन प्रणालीमा चाहिँ सुधार है, हाम्रो यहाँनिर चाहिँ अलिकति कमजोरी भएको छ कि होइन। हामीले धेरै त्यो डेङ्गीको अवस्था के छ भनेर चाहिँ निगरानी पनि गरेका छैनौँ र अनुगमन पनि गरेका छैनौँ। र अर्को कुरा के गरेका छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ डेङ्गीका बिरामीहरू आएकालाई पनि DHIS2मा चाहिँ हामी इन्ट्री गरिराखेका चाहिँ छैनौँ कि। अब त्यो इन्ट्री नगरेपछि चाहिँ हामीले कसरी निगरानी गर्ने हो होइन, बढेको छ कि घटेको छ हामीलाई त्यो धेरै थाहा हुँदैन। त्यही भएर जति केसहरू आउँछन् त्यो चाहिँ DHIS2मा चाहिँ इन्ट्री गरिदिनु होला।
हामीसँग डेङ्गुको चारवटै सेरोटाइपहरू सर्कुलेसनमा छन्। हिस्टोरिकली चारवटै सेरोटाइप थिए, तर अहिले पछिल्लो 4 वर्षको इन्टरभलमा चाहिँ हामीले प्रत्येक वर्ष सेरोटाइपिङ गर्छौँ। त्यो सेरोटाइपिङबाट 3वटा सेरोटाइपहरू कम्प्लिटली सर्कुलेसन भएको देखिन्छ। कुनै सेरोटाइप कुनै क्लस्टरमा छ, कुनै सेरोटाइप कुनै क्लस्टरमा छ, भनेको अक्रस the country सबै सेरोटाइपहरू सर्कुलेसनमा छ। त्यसले गर्दा टिपिकल्ली डेङ्गी भ्याक्सिन हामीले इन्ट्रोड्युस गर्न सक्ने अवस्था छैन। अहिलेसम्म WHOले रेकमेन्डेड गरेका दुईटा भ्याक्सिनहरूमध्ये एउटा भ्याक्सिन फेज आउट भइसक्यो, त्यो चाहिँ कम्पनी नै डिजल्भ भइसक्यो। त्यसले गर्दा डेङ्भ्याक्सिया भ्याक्सिन जसको एफिसियन्सी केही कम थियो, सेरोटाइप 1 र 2मा बढी काम गर्थ्यो, त्यो पनि पपुलेसन चाहिँ अन्डर 16 इयर्सको पपुलेसनमा काम गर्ने भन्ने त्यसको क्लेम थियो। त्यो क्लेम चाहिँ मिलेन, त्यो भ्याक्सिन हामीले त्यसलाई इन्ट्रोड्युस गर्न सकेनौँ।
जुन ठाउँमा हाम्रो के अरे लामखुट्टेको वृद्धि विकास हुन्छ त्यो ठाउँलाई हामीले के अरे नष्ट गर्ने, त्यही हो उसको उपाय। अरूभन्दा त केमिकलहरू स्प्रे गर्ने यताउता गर्ने, वातावरणले गर्दा कस्तो सुट गर्छ गर्दैन त्यो कुरा छुट्टै हो। तर मेन चाहिँ हामीले लामखुट्टेको वृद्धि विकास जहाँ जहाँ हुन्छ र यसमा सचेतनाको कार्यक्रमहरू गरेर।
प्रशिक्षणको क्रममा कार्यक्रममा सहभागी स्थानीय बासिन्दा तथा स्वास्थ्य विज्ञहरूले डेंगु नियन्त्रणका चुनौती तथा व्यवहारिक कठिनाइहरूका बारेमा आआफ्नो जिज्ञासा राख्नुभएको थियो। डेंगु संक्रमणले जनस्वास्थ्यमा निकै ठूलो प्रभाव पार्ने गर्दछ। यस रोगको समयमै रोकथाम र नियन्त्रण गर्न नसकिए यसले मानिसको शरीरमा असर पुर्याउने र स्वास्थ्यमा क्षति पुर्याउन सक्ने भएकाले समयमै नागरिकलाई सचेत गराउनका लागि सो अभिमुखीकरण कार्यक्रम गरिएको हो।